साथीहरू, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
साथीहरू, चाड हर्ले, स्टेभ चेन, जावेद करिम मिलेर युट्युबलाई सन् 2005 फेब्रुअरी 14 तारिकको दिन बनाएका थिए र यी तीनजना व्यक्ति पहिला पेपलका कर्मचारी थिए र युट्युबको मुख्यालय संयुक्त राज्य अमेरिका क्यालिफोर्नियाको सान मेटेओमा रहेको छ। र यो युट्युब बनाउँदाखेरि सुरुमा यसलाई डेटिङ साइटको हिसाबले बनाइएको थियो, पछि यसलाई भिडियो सेयरिङ साइट बनाइएको हो। यस्तै युट्युब सम्बन्धी कुराहरू भन्न अझै बाँकी नै छन्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म राजकुमार थापा। तपाईँ यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने इन्टरनेटको माध्यमबाट यो भिडियो हेर्नुहुने यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। बाँकी युट्युब सम्बन्धी जानकारी यो छोटो इन्ट्रोपछि। साथीहरू, गुगलले युट्युबलाई सन् 2006 नोभेम्बर 13 तारिकको दिन करिब 1 अर्ब 65 करोड डलरमा किनेको थियो र युट्युबमा सबभन्दा पहिले भिडियो अपलोड युट्युबका संस्थापक जावेद करिमले गरेका थिए, जुन भिडियोको शीर्षक थियो मी एट the zoo र यसको लम्बाइ 18 सेकेन्डको थियो र भिडियो अपलोड सन् 2005 अप्रिल 13 तारिकको दिन गरिएको थियो। साथीहरू, त्यसै गरी युट्युबमा जति पनि ट्राफिक आउँछन्, युट्युबका भिडियोहरूमध्ये जम्मा 30% भिडियोबाट मात्रै ट्राफिक आउने गरेको पाइन्छ। त्यसैले त हामीले जब युट्युब च्यानल खोलिन्छ त्यो समयमा युट्युबको च्यानल चल्न एकदम गाह्रो हुन्छ। केही अपवादका बाहेक युट्युब च्यानल चल्न निकै गाह्रो हुन्छ। र साथीहरू, युट्युबमा सन् 2008 अप्रिल 1 तारिकको दिन यस्तो भएको थियो कि हजुरले युट्युबमा जति पनि भिडियोलाई क्लिक गर्नुहुन्छ खालि एउटै गीत मात्रै बज्ने गर्थ्यो। त्यो गीत कुन हो मैले भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएछु, त्यो हजुरले त्यसमा क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र त्यसै गरी यो भिडियो तयार पार्दासम्मको समयमा अहिलेसम्मको धेरै भ्युज भएको भिडियो भनेको डिस्पासिटो शीर्षकको नामको भिडियो हो। तपाईँले यो भिडियो हेर्न चाहनुहुन्छ भने पनि मैले भिडियोको मुनि लिङ्क दिएछु, तपाईँले त्यो डिस्पासिटो शीर्षक नामको भिडियो हेर्न सक्नुहुन्छ। र साथीहरू, यो युट्युब सम्बन्धी जानकारीको भिडियोको अन्त्यमा छ। युट्युब 88 देशमा 76 भाषामा प्रयोग भएको पाइन्छ। साथीहरू, युट्युब सम्बन्धीको यो छोटो जानकारीको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने सदाको भिडियोहरूमा चाहिँ लाइक गरेर जान नबिर्सिनुहोला र यो भिडियोको कुनै पनि कमी कमजोरीहरू छन् भने कमेन्ट सेक्सनमा आफ्नो अमूल्य सुझाव सल्लाहहरू छोडेर जान पनि नबिर्सिनुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यहाँ र यहाँ देखिएका भिडियो अझसम्म हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँका जीवनका पलहरू शुभ रहोस् भन्ने कामना साथमा यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।